जस्ताको तस्तै केही पनि सुधार नगरिकन के को सुधार भनेर हामी त पुरानो पार्टी हो, बाबुबाजेको पालादेखिको पार्टी हो भनेर त्यहाँ गएर त्यसले मत माग्न सक्छ, यो पटक भन्न सक्छ हाम्रो हालत के छ तल अहिले, यो कुराहरू नगरिकन। त्यसैले मैले पार्टीको महामन्त्रीको रूपमा मैले बुझेको के हो यतिखेर पार्टीप्रतिको मेरो कर्तव्य के हो भने पार्टीको नवीकरण गर्ने, पार्टीको सान्दर्भिकता ठिक राख्नका निम्ति, पार्टीलाई नागरिकसँग जोड्नका निम्ति हामीले एउटा अनुष्ठान गर्नु छ, त्यसबाट पार्टीको शुद्धिकरण गर्नु छ, त्यो भनेको अधिवेशन, त्यसबाट मात्र यसलाई गर्न सकिन्छ। यो नगरिकन सकिँदैन। यो नबुझिकन पार्टी पार्टी भनेर चाहिँ हामीहरू यहीँ केन्द्रीय समितिभित्र बसेका, त्यो पनि चाहिँ अझै हामी केही पदाधिकारी, पूर्व पदाधिकारी, हामीहरू यही ठुला, हाम्रो त्यो ठुला ठालु सब भत्काइदिइसक्यो अस्ति जनताले हाम्रो, हामीले त्यसलाई एक्सेप्ट गर्नु पऱ्यो। अस्ति भत्काइदिएन, हामी हाम्रो ठुलो पार्टी भन्ने अस्ति संसदको हाम्रो खोसेर लग्दैन, मान्नु पऱ्यो नि त त्यसलाई हामीले। अब यो कुरालाई स्वीकार गऱ्यौँ भने हेर्नुहोस् हामी सबै एक ठाउँमा आइपुग्छौँ र हामी एउटा अधिवेशन गरेर पार्टीभित्र एउटा व्यापक सुधार गरेर जाने ठाउँमा पुग्छौँ। यो अधिवेशन पनि नगरौँ, नियमित महाधिवेशन पनि नगरौँ, विशेष पनि नगरौँ भनेर भन्ने कुरा चाहिँ यो पार्टीभित्रको कुरा मात्र होइन कि यो भनेको, यो सोच भनेको के हो भने यसले नेपाली कङ्ग्रेसभित्र, नेपाली कङ्ग्रेसमा पनि व्यापक सुधार गर्नुपर्छ, नेपाली कङ्ग्रेसले गरेका गल्ती कमजोरीलाई स्वीकार गर्नुपर्छ, नेपाली कङ्ग्रेसले आफूलाई थुप्रै कुराहरू अलग गरेर नयाँ ढङ्गले लिएर जानुपर्छ भन्ने जुन तलको माग हो, अपेक्षा हो, त्यसलाई नमान्नु हो, त्यसलाई अस्वीकार गर्नु हो। त्यसलाई अस्वीकार गर्ने हो भने हामी त्यहाँ उभिनुपर्छ। त्यसलाई स्वीकार पनि गर्छु तर म यो के पनि गर्दिनँ भनेर मिल्दै मिल्दैन थियो। म त्यसलाई स्वीकार गर्छु। म केलाई स्वीकार गर्छु भने नेपाली कङ्ग्रेस पार्टीसँग नागरिकहरू भयानक रूपमा रिसाएका छन्, हाम्रा परम्परागत मतदाता रिसाएका छन्, लाखौँ मतदाताहरू हामीलाई यसपालि मत नहाल्ने मुडमा छन्, पार्टी एकदम ठुलो अप्ठ्यारोमा छ, हामीले थुप्रै गल्ती कमजोरीलाई स्वीकार्नुपर्नेछ, समीक्षा गर्नुपर्नेछ, सुधार्नुपर्नेछ, नयाँ कुराहरूको बारेमा तयारी गर्नुपर्नेछ। यो सबै कुरा गरेर अधिवेशनबाट हामी।